फाइनल्ली केटा हो, हामी चाहिँ भालुपारबाट हिँड्यौँ। भालु चाहिँ उहाँ ठ्याक्कै त्यहाँनिर छ भालु, भालु त्यहाँनिर रहेछ भालु फोटो। यो चाहिँ अहिले नयाँ बन्दै गरेको पुल। हामी चाहिँ पहिला त्यो डाँडाबाट फोटो खिचिन्थ्यो, त्यहाँ बस्ने ठाउँ थियो। यो टावर लाइनको तारमुनि हामी यहाँ बाइक राख्यौँ, टक्क हिँड्दै हिँड्दै आइयो। पहिला चाहिँ यो मान्छे यो क्रस गरेर जाँदो रहेछ तल पुल, अहिले चाहिँ यो पार बनाएको पुल, टक्क घुम्ने ठाउँ पनि भयो, राम्रो लाग्यो। तर खोला पनि छ बबाल, त्यस्तै घुमेर खोला फेरि त्यो गाउँ ठ्याक्कै उता गएको थियो, यो खोला घुमेर ठ्याक्कै त्यहीँ छ क्या। यस्तो बबाल छ यो खोला घुमेर गयो, यो कुनाबाट घुमेर ठ्याक्कै त्यहीँ पुगेछ कि। त्यहाँबाट सिधा गएको भए सर्टकट पर्थ्यो होला, खोलालाई घुम्नु मन लाग्यो होला सायद, खोलाले घुमेर त्यहाँ भेट्यो। यस्तै हो। आज चाहिँ हामी रामपुरदेखि पोखरा गएर फर्किँदै हो। टक्क भालुपारमा एकछिन घुमिदिउँ भनेर बसेको कि। के अरे कहाँ यहाँ नखाऊँ के, हामी कहाँ त्यस्तो सस्तो खाने पऱ्यो त, महँगो खाऊँ क्या हामीले। अलि अगाडि होटल छैन कहीँ पनि, जाऊँ न त त्यो ठाउँमा भातै खाएर जाउँला मोमो दिन। बिहानदेखि केही खाएन, उठ्नु बित्तिकै मुख धोएर चल्दिएको, सानोतिनो काम थियो। ठिक छ नि त, बाँच्यो भने भिडियो बनिरहन्छ। यो भालुपार मेन पहिला यहाँ खिचिन्थ्यो फोटो, अहिले चाहिँ खिचिएन,